बैतडी जिल्लाका 10वटै स्थानीय तहमा गाई भैँसीमा लाग्ने खोरेत रोग नियन्त्रणका लागि खोप कार्यक्रम सञ्चालन भएको छ। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र पाटनले जारी गरेको सूचनामा जिल्लाभर खोप अभियान सुचारू भएकोले सरोकारवाला सबै पक्षलाई पूर्ण सहजीकरण गर्न आग्रह गरिएको छ। केन्द्रका अनुसार खोरेत रोग विशेष गरी गाई भैँसी लगायत खुरवाला जनावरमा छिटो फैलने, आर्थिक क्षति पुर्याउने र दुग्ध उत्पादनमा व्यापक कमी ल्याउने रोग भएकाले यसलाई नियन्त्रण गर्नु अत्यावश्यक रहेकोले जिल्लाका सबै स्थानीय तहमा खोप लगाउने तयारी गरिएको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र पाटन कार्यालयका प्रमुख गुमानी पन्तले जानकारी दिएका छन्। सूचनामा तोकिएका भ्याक्सिनेटरहरूसँग समयमै समन्वय गरी खोप केन्द्र निर्धारण गर्न, जनावर धनीहरूलाई जानकारी गराउन तथा खोप अभियान प्रभावकारी बनाउन स्थानीय तह, कृषि शाखा, पशु सेवा शाखा, जनप्रतिनिधि र कृषक समूहहरूको सक्रिय भूमिका आवश्यक रहेको सूचनामा उल्लेख गरिएको छ।